नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ भोलिदेखि चाहिँ हाम्रो दरम खोला जलविद्युत आयोजना जुन रहेको छ त्यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ र सो कम्पनी चाहिँ कस्तो रहेको छ, सो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र सोमा चाहिँ लगानी गर्दाखेरि चाहिँ कतिको उपयुक्त हुनेछ, यसको इपिएस नेटवर्थ कस्तो रहेको छ र यस कम्पनीमा कति लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ, कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा आइपिओ पाउनेछन् र यस कम्पनीमा चाहिँ तपाईँले कति किता आइपिओ चाहिँ आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। दरम खोला जलविद्युत आयोजनाले चाहिँ आइपिओ निष्कासन जुन भोलि गर्दैछ सोको चाहिँ आह्वान पत्रबाट चाहिँ हामी यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो यो जुन दरम खोला जलविद्युत आयोजना रहेको छ यस कम्पनीको चाहिँ करिब यसले चाहिँ 9.6 मेगावाटको चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने यस कम्पनीको चाहिँ मुख्य अफिस भनेको हाम्रो थापाथली काठमाडौँमा रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड रुपियाँको चाहिँ करिब 38.33% हुन आउने करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता चाहिँ यसले सर्वसाधारणमा चाहिँ निष्कासन गरेको छ। जसमध्ये चाहिँ जुन आफ्नो जारी पुँजी रहेको छ त्यसको 10%ले हुन आउने है, 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति चाहिँ छुट्याएको छ भने त्यसै गरी चाहिँ आयोजना प्रभावितलाई बाँकी रहेको जेनरल पब्लिकको निम्ति करिब 29,19,500 कितामध्ये सोको 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी चाहिँ आयोजना प्रभावित हैन, आयोजना प्रभावितको निम्ति 10,30,500 र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 2,91,950 किता र त्यसै गरी चाहिँ कम्पनीको कर्मचारीहरूको निम्ति चाहिँ करिब 2%ले हुन आउने करिब 58,390 किता र त्यसै गरी चाहिँ 5% चाहिँ म्युचुअल फन्डको निम्ति सामूहिक लगानी कोषको निम्ति चाहिँ करिब 1,45,975 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्दैछ र बाँकी रहेको सर्वसाधारणको निम्ति करिब 24,23,185 किता चाहिँ सर्वसाधारणलाई चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। साथीहरू, यो कम्पनीको निम्ति चाहिँ तपाईँ यदि आयोजना प्रभावित लोकल बासिन्दाको निम्ति कहाँ कहाँको मान्छेले भर्न पाउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ बागलुङ जिल्लाको चाहिँ गलकोट नगरपालिका र त्यसै गरी चाहिँ गुल्मी जिल्लाको चाहिँ मुसिकोट नगरपालिका र बागलुङ जिल्लाको बडीगाड गाउँपालिकाको चाहिँ स्थायी बसोबास गर्ने नेपाली नागरिकहरूले चाहिँ यो कम्पनीले चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आयोजना प्रभावित लोकल बासिन्दाले निम्ति चाहिँ न्यूनतम पनि तपाईँले 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ है। तर अब त्यसमा तपाईँले चाहिँ धेरै खासै धेरै आवेदन दिँदैमा चाहिँ धेरै पर्ने भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि तपाईँले लोकल बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँको गाउँको टोटल पपुलेसन कति छ त्यो जोड्नु होला र त्यसपछि 10,30,500 कितालाई चाहिँ भाग गर्दाखेरि जति आउँछ त्यसलाई एटलिस्ट 10 देखि 15 गुणा चाहिँ तपाईँले मल्टिप्लाई गरेर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने फरेन इम्प्लोइबाट हुनुहुन्छ भने चाहिँ न्यूनतम 10 कितादेखि तपाईँले म्याक्सिमम चाहिँ 50,000 कितासम्म आवेदन दिन मिल्ने भनेको छ है। 50,000 कितासम्म आवेदन दिन मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कति दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ तपाईँले सोध्नुहुन्छ भने चाहिँ म चाहिँ तपाईँलाई चाहिँ 10 किता नै एकदम उपयुक्त हुन्छ भन्छु। 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि 10 किता नै सबैलाई पर्न चाहिँ एकदम मुस्किल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 10 किता is a best. तर त्योभन्दा बढी दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले 20, 30, 50,000 कितासम्म दिन सक्नुहुनेछ यदि तपाईँसँग पैसा टन्नै रहेको छ भने है। धेरै किता दिन चाहिँ किन नदिनु भन्न खोजेको भन्दाखेरि चाहिँ पर्ने नपर्ने भनेर होइन कि यो कम्पनीले चाहिँ अब फरेन इम्प्लोइमा एटलिस्ट 15 दिन टाइम लागिन्छ।
तपाईँले धेरै किताको लागि आवेदन दिनुभयो होइन, मान्ने 200-300 किताको लागि आवेदन दिनुभयो, कसैलाई पर्ने होइन, पर्ने भनेको 110 किता नै हो। त्यस कारणले गर्दाखेरि 200-300 किता दिँदाखेरि तपाईँलाई 15 दिनसम्म त्यो पैसा होल्ड भएर बस्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई आवश्यक परेको खण्डमा चलाउन पाइँदैन, त्यो कारणले चाहिँ मैले भने हो। तर तपाईँलाई चाहिँ इच्छा लाग्छ भने चाहिँ तपाईँले चाहिँ मजाले दिन सक्नुहुन्छ है। साथीहरू, यस कम्पनीको नाम रहेको छ है, संस्थाको नाम रहेको छ Dharamkhola hydro energy limited company रहेको छ भने यो कम्पनी 2063 साल अनुसार दर्ता भएको छ। यो कम्पनी रजिस्टर कार्यालय भने काठमाडौँ जिल्ला 13 रहेको छ भने यस कम्पनीको जलविद्युत आयोजना भनेको चाहिँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र त्यसै गरी बागलुङ जिल्लाको चाहिँ गलकोट नगरपालिका र बागलुङ जिल्लाको चाहिँ बडीघाट गाउँपालिकामा चाहिँ यसको चाहिँ उत्पादन क्षेत्र रहेको छ। यस कम्पनीको आयोजनाको बारेमा कुरा गर्ने हो भने करिब धरमखोलाले करिब 9.6 मेगावाटको चाहिँ यस कम्पनीले चाहिँ आयोजना निर्माण गरिरहेको छ है। र त्यसको चाहिँ कुल लागत भनेको करिब निर्माण सम्पन्न भइसक्दाखेरि चाहिँ करिब 238 करोड चाहिँ यसको अनुमान रहेको छ भने त्यसै गरी आर्थिक वर्ष 2079-80लाई चाहिँ आधार वर्ष मान्दाखेरि लगानी फिर्ता अवधि चाहिँ करिब यसको चाहिँ 9.83% रहनेछ है। कम्पनीको पहिचान गरी विकास निर्माण आरम्भ गरेको धरमखोला आयोजनाको निर्माण कार्य 79.5% सम्पन्न भइसकेको छ भने यसको 79.5% यो आयोजना चाहिँ सम्पन्न भइसक्यो अरे। र जलविद्युत आयोजनाको चाहिँ अनुमति प्राप्त चाहिँ यसले कुराहरू छ है, यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। अब यस कम्पनीको चाहिँ तपाईँले चाहिँ यहाँ अब यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ कति कति रूपमा चाहिँ विद्युत बेच्ने, जाडोमा कति रूपमा विद्युत बेच्ने विद्युत प्राधिकरणलाई भन्ने कुरा रहेको छ है। गर्मीमा चाहिँ 4 रुपियाँ 80 पैसाको दरले, जाडो महिनामा चाहिँ 8 रुपियाँ 80 पैसाको दरले भन्ने कुरा छ है। अब यस्तै यस्तै कुराहरू छन्, यो खासै इम्पोर्टेन्ट छैन। तपाईँलाई यदि इच्छा लाग्छ भने चाहिँ तपाईँले यो भिडियो चाहिँ पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको बारेमा चाहिँ यस्तो थुप्रो कुराहरू रहेको छ। कम्पनीमा कुन कुन टेक्नोलोजीहरू युज गरेको छ र आयोजनाको चाहिँ परिसूचकको कुरा रहेको छ। 207 करोड लागत चाहिँ ब्याज बाहेक भनेको छ, ब्याजसहित 238 करोड। आयोजना लगानी फिर्ता हुने 9 वर्ष 23 र डिस्काउन्टमा चाहिँ 17 वर्ष लाग्ने रहेछ। यसको चाहिँ आइआरआर भनेको चाहिँ internal rate of return project चाहिँ कति रहेको छ भने 9.95 रहेको छ र इक्विटी आरआर 13% भनेको, जसलाई हामी ठिकठाकै भन्न सक्छौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको नेटवर्थ र इपिएस कस्तो छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन यहाँ आह्वान पत्र रहेको छ, यस कम्पनीले यहाँ जनाएको छ कम्पनीको नेटवर्थ र प्रति सेयर आम्दानी चाहिँ वास्तविक नभई प्रक्षेपित औसत प्रतिफल पनि रहेको देखाए बमोजिम रहेको छ। वास्तविक भनेको चाहिँ यसभन्दा अगाडिको वास्तविक हुन्छ, अपरिष्कृत भनेको चाहिँ अनअडिटेड भन्न खोजेको हो, अडिट भएको छैन अहिलेसम्म। प्रक्षेपित भनेको चाहिँ यसले आगामी वर्षहरू चाहिँ कति यसले फाइदा कमाउन सक्ने योजना छ भन्ने कुरो चाहिँ यस कम्पनीले चाहिँ प्रक्षेपित गरेको हो, जसलाई चाहिँ हामी फ्युचर प्लान, यसको फ्युचर प्लान के रहेको छ भन्ने कुरा चाहिँ अब त्यस कारणले फ्युचर प्लान चाहिँ पछि खासै हेर्नु आवश्यक छैन, यो चाहिँ हुने नहुने कुरा हो। र यसको वास्तविक भनेको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 59 रुपियाँ रहेको छ, 97 रुपियाँ 59 पैसा रहेको छ है। जसको कारणले गर्दाखेरि हामीले भोलि पछि सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ करिब 97 रुपियाँदेखि यसको चाहिँ करिब 291 रुपियाँसम्म चाहिँ यो कम्पनीले भोलि पछि सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज पाउन सक्ने सम्भावना रहेको छ भने त्यसै गरी यसको प्रति सेयर आम्दानी चाहिँ करिब 23 पैसा चाहिँ नेगेटिभमा रहेको छ है, नेगेटिभमा रहेको छ। जसको चाहिँ हामीले यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ यस कम्पनीले तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ भनेर चाहिँ हामीले यो कम्पनीमा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ हैन। यिनै जानकारीहरू रहेको छन्। साथीहरू, अन्य कुराहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ अब के केमा लगानी गर्छ त, यो आइपिओ निष्कासन गरेको पैसा चाहिँ केमा लगानी गर्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको करिब 34 करोड रुपियाँ चाहिँ यस कम्पनीले ब्याङ्क तथा वित्तीय संस्थामा भएको ऋण कर्जा चुक्ता गर्नको निम्ति उपयोग गरिन्छ। आयोजना निर्माण खर्च र अन्य दायित्वको निम्ति करिब 4 करोड रुपियाँ चाहिँ यसले खर्च गर्ने रहेछ। जम्मा चाहिँ 39 करोड रुपियाँ चाहिँ यसले आइपिओबाट पैसा उठाउँछ। 35-34 करोड चाहिँ आइपिओ निर्माण गर्दाखेरि यो कम्पनी यो हाइड्रो प्रोजेक्ट निर्माण गर्दाखेरि ब्याङ्कबाट ऋण तिर्नको निम्ति लाग्छ, किनकि हरेक हाइड्रो प्रोजेक्टले सबैले आफ्नै पैसा हालेर बनाउँदैन, ब्याङ्कबाट लोन लिएर बनाएको हुन्छ नेपालमा प्रायः जस्तो सबै कम्पनीहरू, जुन चाहिँ राम्रो पनि हो है। आइपिओ निष्कासन गरेर यो कम्पनीले चाहिँ आफ्नो ब्याङ्कको लोन चाहिँ तिरेको खण्डमा चाहिँ यसको ब्याङ्कको लोन घट्छ, घटिसकेपछि यो कम्पनीको के हुन्छ त भन्दाखेरि चाहिँ यसको नेटवर्थ चाहिँ झनै राम्रो रूपमा चाहिँ बढेर आउँछ है। किनकि यसले जुन वार्षिक रूपमा तिर्नुपर्ने जुन ऊ हुन्छ त्यो पनि त घटेर आउँछ नि होइन। आइपिओको पैसाले चाहिँ लोन तिरिसकेपछि त्यो चाहिँ राम्रो हो। यस कम्पनीले कुन कुन ब्याङ्कबाट लोन लिएको छ भनेको छ, ब्याङ्क 35 करोड रुपियाँ लक्ष्मी सनराइज ब्याङ्कबाट लिएको छ, निफ्रा ब्याङ्कबाट 1 अर्ब 5 करोड रुपियाँ लिएको छ, एनआइसी एसियाबाट चाहिँ कति लिएको छ भन्ने कुरा चाहिँ 30 करोड रुपियाँ लिएको छ भनेको छ है। 170 करोड रुपियाँ चाहिँ ब्याङ्कबाट लोन लिएको रहेछ यसले। यस कम्पनीको अधिकृत पुँजी कति छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको अधिकृत पुँजी भनेको 1 अर्ब 3 करोड रुपियाँ रहेको छ, जारी पुँजी भनेको 1 अर्ब 3 करोड रुपियाँ रहेको छ भने चुक्ता पुँजी करिब 63 करोड 55 लाख कित्ता चाहिँ रहेको छ भनेको छ। निष्कासन पछिको चुक्ता पुँजी भनेको चाहिँ यसमा करिब 61% बराबर चाहिँ प्रमोटरहरूको लगानी रहनेछ भने 10% स्थानीयहरूको हुनेछ र त्यसै गरी चाहिँ अनि 7.5 जेनरल पब्लिकको चाहिँ करिब 38.33% चाहिँ हुनेछ भनेको छ। यस कम्पनीको सञ्चालकहरू को को छ भन्ने कुराहरू पनि रहेको छ। त खासै भिडियो लामो हुने कारणले मैले पढिनँ, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने पज गरेर पढ्नु होला। र त्यसै गरी चाहिँ यो कम्पनीको सञ्चालक समितिमा चाहिँ को को छ भन्दाखेरि चाहिँ नरबहादुर पुन भन्ने मान्छे चाहिँ हुनुहुँदो रहेछ। यो पनि खासै इम्पोर्टेन्ट कुरा आएन। अब कुरा गरौँ यो कम्पनीको आइपिओ भोलिदेखि चाहिँ आवेदन दिन सकिन्छ। आवेदन कहिलेसम्म दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ भोलि 3 को महिना 9 गतेदेखि आवेदन दिन सक्नुभयो। यदि लोकल पिपुल हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 3 को महिना 9 गतेदेखि चाहिँ तपाईँले 23 गतेसम्म आवेदन दिन सक्नुभयो, 15 दिनको टाइम हुन्छ। र यदि 15 गतेसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको साउन 6 गतेसम्म चाहिँ आयोजना प्रभावित बासिन्दाको निम्ति समय रहनेछ भने नेपालबाट चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ भोलिदेखि खुल्नेछ र तपाईँले चाहिँ 23 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ। 23 गतेसम्म चाहिँ बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले दिइसक्नुपर्नेछ। प्रत्येक किता 100 रुपियाँको दरले दिनुपर्नेछ। रेटिङको कुरा गर्ने भने यो कम्पनीलाई चाहिँ इक्रा नेपालले रेटिङ प्रदान गरेको छ। यो कम्पनीलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ है, हैन यो कम्पनीलाई चाहिँ इन्फोमेरिक क्रेडिट रेटिङ नेपालले चाहिँ रेटिङ गरेको छ, जसको मतलब चाहिँ IRN BB- को चाहिँ रेटिङ गरेको छ, जसको मतलब चाहिँ यो कम्पनीले चाहिँ लगानीमा चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँछ। साथीहरू, यो कम्पनीको चाहिँ अब धेरै कुराहरू चाहिँ यसमा कुराहरू रहेको छ अनि सम्पूर्ण कुराहरू चाहिँ मैले विवरण गरिनँ। र फरेन इम्प्लोइले आवेदन दिँदाखेरि चाहिँ याद राख्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म आवेदन दिएँ अहिलेसम्म परेन। एउटा साथीले चाहिँ हिजो के भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ 8-9 चोटि आवेदन दिएँ फरेन इम्प्लोइबाट, एकचोटि पनि परेन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकाउन्ट अनभ्यालिड भएको हुनुपर्छ, किनकि 10 चोटि आवेदन दिँदाखेरि पनि फरेन इम्प्लोइबाट नपर्ने भन्ने चान्स चाहिँ हुँदैन, कि त धेरै नै अनलक्की भन्ने मान्छे हुनु पर्यो। त्यस कारणले गर्दाखेरि एटलिस्ट तपाईँको चाहिँ रेमिट्यान्स एकाउन्ट चाहिँ चेक गर्नु होला, किनकि 6 महिनामा चाहिँ तपाईँले एटलिस्ट धेरै साथीहरूले नेपालबाट पनि बनाएर जानुहुन्छ अनि उहाँ पनि इन्डियामा पनि के अरे जुन देशमा बस्नु भएको छ तपाईँ होइन, गल्फ कन्ट्रीमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ वा जापानमा हुनुहुन्छ, जुनसुकै देशमा पनि तपाईँले अब रोमानिया सोमानिया होइन, पोर्चुगल, पोल्यान्ड सोल्यान्ड जहाँ हुनुहुन्छ तपाईँले यदि नेपालबाट श्रम स्वीकृति लिएर गएको तपाईँले रेमिट्यान्स एकाउन्ट बनाइसकेपछि एटलिस्ट 50,000 रुपियाँ चाहिँ हालिहाल्नु के। 50,000 हालेपछि त्यो पैसा चाहिँ राखिरहनु पर्छ भन्ने पनि छैन खातामा। 50,000 रुपियाँ हालेर त्यसको मोबाइल ब्याङ्किङ बनाएर चाहिँ तपाईँले अन्य खातामा पनि तपाईँले चाहिँ पठाउन सक्नुहुनेछ। तर 50,000 चाहिँ एटलिस्ट एकचोटि हाल्नु होला है। अनि त्यसपछि मात्र चाहिँ एकाउन्ट भ्यालिड हुन्छ। तपाईँको श्रमको कागज रिन्यू गरेको छ कि छैन त्यो पनि चेक गर्नु होला। यदि सम्पूर्ण कुराहरू चाहिँ चेक गरेर चाहिँ तपाईँले चाहिँ रेमिट्यान्स एकाउन्ट चाहिँ याद गर्नु होला। र साथीहरू, फरेन इम्प्लोइको निम्ति एकदम राम्रो अवसर रहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइ कतिजनालाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ 2,91,950 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हुनाले करिब 29,129 जना लगानीकर्ताहरूलाई पर्नेछ। अहिलेसम्म आवेदन हेर्ने हो भने करिब 60,000देखि 65,000सम्म आवेदन पर्ने गर्छ।
त्यस कारणले गर्दाखेरि 29,195 जना लगानीकर्ताहरूलाई पर्ने भएको कारणले गर्दाखेरि 50% पर्ने चान्स छ, जुन चाहिँ राम्रो मौका रहेको छ, नछुटाउनु होला। र साथीहरू, र यो कम्पनीको बारेमा यिनै जानकारीहरू रहेको थियो। त्यो भिडियो तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।